नमस्कार, म एलिजा लामिछाने। सुदूरपश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सीसीटीभी सुरक्षाको लागि गतिलो र भरपर्दो माध्यम बन्दै आएको छ। सजिलो र कम खर्चमा प्रयोगमा ल्याउन सकिने यो प्रविधिको प्रयोग अहिले देशव्यापी बन्दै गएको छ। तर जुनसुकै विषयवस्तुको प्रयोगका लागि अनुमति चाहिने भए पनि सीसीटीभीको प्रयोगमा सो विवेक बढ्दै गएको छ। प्रदेश 7 या सुदूरपश्चिमको महत्त्वपूर्ण केन्द्र अर्थात् राजधानी धनगढीमा पनि यसको प्रयोग भरमार बढ्दै गएको छ। तर अधिकांशले अनुमति नै नलिई सीसीटीभीको प्रयोग गर्दै आएका छन्। यसतर्फ स्थानीय प्रशासनको आँखा खुल्दा धेरै सीसीटीभीका प्रयोगकर्ताहरू नियमको दायरामा आउन थालेका छन्। एक रिपोर्ट।
कैलालीमा अधिकांश सरकारी तथा निजी प्रतिष्ठानहरूले स्थानीय प्रशासनको अनुमति नलिएरै सीसीटीभी क्यामेरा जडान गरेको भेटिएपछि स्थानीय प्रशासनले सुरक्षाका लागि प्रयोग गरिने सीसीटीभी क्यामेरा जडानका लागि अनुमति लिन आग्रह गरेको छ। कैलालीमा रहेका शैक्षिक संस्था, बैंक, निजी घर तथा पसल, होटल, सार्वजनिक स्थल लगायतमा हजारौं क्यामेरा जडान गरिएका छन्, तर थोरैले मात्र यसका लागि अनुमति लिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार कैलालीमा हालसम्म 10वटा संघ संस्था तथा व्यक्तिले मात्रै क्यामेरा सञ्चालनको अनुमति लिएका छन्। जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा राममूर्ति सिंहले हालसम्ममा 25वटा संघ संस्था तथा व्यक्तिले सीसीटीभी सञ्चालनका लागि निवेदन दिएको बताए। अनुमतिका लागि निवेदन दिएका 15 संघ संस्था तथा व्यक्ति अनुमति लिन समेत नआएको उनले जानकारी दिए।
हाम्रो चाहिँ यस जिल्ला प्रशासनमा सीसीटीभी जडानका लागि आजको मितिसम्म 25 जनासम्म चाहिँ व्यक्ति या संस्थाहरूले आवेदन दिनुभएको छ होइन। त्यो आवेदन मध्ये चाहिँ हामीले ती 25 जनाको चाहिँ यहाँबाट निर्णय गरिसकेका छौँ उनीहरूलाई अनुमति दिने भनेर। तीमध्ये चाहिँ 10 जना जतिले चाहिँ यहाँबाट अनुमति लिएर गइसक्नु भएको छ र बाँकी चाहिँ आउनु भएको छैन। तर उहाँहरूको चाहिँ हामीले निर्णय चाहिँ गरिसकेका छौँ, लिन मात्रै नआउनु भएको उहाँहरू। हामीले चाहिँ योभन्दा अगाडि 73 सालमा पनि एउटा चाहिँ सार्वजनिक सूचना जारी गरेका थियौँ। लगाइसकेकाहरू या जुन लगाउनु भएको छ भने जिल्ला प्रशासनमा गएर यो 2072 सालमा चाहिँ एउटा कार्यविधि आएको थियो। त्यो कार्यविधिपछि अनिवार्य रूपमा चाहिँ स्थानीय प्रशासनको चाहिँ अनुमति लिएर मात्र सीसीटीभी जडान गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा जारी गरेका थियौँ। आज पनि हामीले एउटा यही सीसीटीभी सम्बन्धी एउटा प्रेस विज्ञप्ति चाहिँ हामीले जारी गरेका छौँ।
2072 साल कार्तिक 25 गतेको मन्त्रिपरिषद बैठकले सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि लागू गरेको थियो, तर सो निर्देशन लत्याउँदै जिल्लामा रहेका संघ संस्था तथा व्यक्तिले अनुमति नलिएरै क्यामेरा जडान गरेका छन्। जिल्लामा अधिकांश सीसीटीभी अनुमति बिनै सञ्चालनमा रहेको पाइएपछि प्रशासनले सूचना जारी गर्दै अनुमति लिन निर्देशन दिएको छ। अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्नका लागि सार्वजनिक निकाय, व्यापारिक केन्द्र र निजी प्रयोगकर्तालाई अनिवार्य रूपमा अनुमति लिएर मात्रै सीसीटीभी प्रयोग गर्न आग्रह गरेको कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले बताए। आपराधिक क्रियाकलाप नियन्त्रण गर्न र शान्ति सुव्यवस्था कायम गराउनका लागि सीसीटीभी प्रयोगकर्तालाई अनुमति लिनुपर्ने अनिवार्य भएको बताउँदै उनले नियम उल्लङ्घन गर्नेलाई कारवाही गरिने चेतावनी दिए।
कुनै पनि निकायहरूले सीसीटीभी सञ्चालन गर्नको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ र हालसम्मको तथ्याङ्क अनुसार 10वटा निकायले अनुमति लिएर सीसीटीभी सञ्चालनमा रहेको छ र त्योभन्दा बाहेक पनि थुप्रैले सीसीटीभी राखेर सञ्चालन गरिरहेको पाइएको हुँदाखेरि त्यसको अनुगमन प्रयोजनको लागि र त्यसलाई व्यवस्थित गर्ने हिसाबमा पनि हामीले अनुमति नलिकन सञ्चालन गरेका संस्था र निकायहरूलाई अनुमतिको लागि समय दिएर पत्राचारको काम सुरु गरिसकेका छौँ। त्यसपछि त्यसलाई व्यवस्थित भइसकेपछि चाहिँ अनि आपराधिक क्रियाकलापदेखि अरू शान्ति सुव्यवस्था लगायतका कामहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ। पहिलो प्रयास चाहिँ हामी उहाँहरूलाई अनुमतिको लागि आउनुहोस् भनेरै पत्राचार गर्छौँ। सम्पर्कमा आउनुहुन्छ भन्ने हाम्रो विश्वास होइन, र आउनु भएन भनेदेखि निर्देशन दिन्छौँ र उहाँलाई यहाँ बोलाएर छलफल पनि गर्छौँ।
यसअघि जिल्ला प्रशासन कार्यालयले 2073 सालमा पनि अनुमति लिन सीसीटीभी प्रयोगकर्तालाई आग्रह गरेको थियो। आग्रह अटेरी गर्दा पनि प्रशासनले कारवाही प्रक्रिया अघि बढाउन सकेको थिएन।
नेपाली चेलीहरू निरन्तर बेचिने नियत रोकिएको छैन। सयौं चेलीहरूले दुःख पाएको दर्दनाक घटनाहरू बारम्बार सार्वजनिक भइरहे पनि नेपाल भारत सीमा क्षेत्रमा चेलीहरूको लस्कर अझै घटेको छैन। धेरैलाई सीमावर्ती क्षेत्रबाट उद्धार गर्ने गरिए पनि कतिपयको उद्धार भारतको विभिन्न सहरहरूबाट हुँदै आएको छ। हरेक दिन जसो सयौं चेलीहरूको सीमा क्षेत्रमा उद्धार हुँदै आए पनि नेपाली चेलीहरूलाई भारत र भारत हुँदै तेस्रो मुलुकसम्म पुर्याउन खोज्ने दलालहरू भने कहिले पक्राउ पर्दैनन्। सीमा क्षेत्रमा चेलीहरू मात्र पक्राउ पर्ने दलालहरू चम्पट ठोक्ने क्रम जारी छ। स्थानीय तह र प्रशासनले ध्यान यतातर्फ पुर्याउन ढिलाइ भइरहेको छ। यो रिपोर्ट।
प्रदेश 7कै मुख्य नाका गौरीफन्टा तथा जिल्लाका अन्य नाकाबाट वर्षेनी सीमा पारी बेचिँदै आएका थुप्रै चेलीबेटीको उद्धार गर्ने गरिएको भए पनि यसमा संलग्नहरू भने कानूनको दायरामा आउन सकेका छैनन्। मानव बेचबिखन तथा नियन्त्रणका लागि भारतसँग जोडिएको नाकामा झण्डै 2 दशकदेखि प्रयास जारी रहे पनि त्यसमा संलग्न व्यक्ति तथा गिरोह भने पक्राउ परेका छैनन्। प्रदेश 7का सीमामा चेलीबेटी बेचबिखन तथा मानव ओसार पसार विरुद्ध निगरानी गर्दै आएका संस्थाहरू माइती नेपाल, थ्री एन्जल नेपाल तथा पुनर्स्थापना गृह नेपालले वर्षेनी सयौं चेलीबेटीलाई उद्धार गर्ने गरेको भए पनि बेचबिखनमा भने कमी आएको देखिँदैन। मानव बेचबिखनमा सक्रिय दलालभन्दा भरियाहरू मात्र पक्राउ पर्ने भएकाले मानव बेचबिखन तथा ओसार पसारमा झनै वृद्धि भएको तथ्याङ्कले देखाउँछ। कैलालीमा कार्यरत माइती नेपाल, थ्री एन्जल नेपाल र पुनर्स्थापना गृह नेपाल नामक तीनवटै संस्थाहरूले आर्थिक वर्ष 2074-75मा गौरीफन्टा सीमाबाट भारततर्फ लैजाँदै गरेका 209 जनालाई उद्धार गरेको छ। माइती नेपाल कैलालीले मात्रै आर्थिक वर्ष 2074-75मा गौरीफन्टा नाका भएर भारततर्फ लैजाँदै गरेका 119 जनाको उद्धार गरेको संस्थाका प्रमुख शिवचरण चौधरीले बताए। उनले आर्थिक वर्ष 2073-74मा भारततर्फ लैजाँदै गरेका 86 जनाको उद्धार गरेको बताए।
हामीले अब कोर्डिनेसन त अब गर्नै पर्ने हुन्छ हैन। प्रहरीमा मुद्दा दर्ता गर्नका लागि त प्रहरीसँगै हामीले उ गर्नुपर्ने हुन्छ। तर कस्तो हुन्छ भने अब जस्तै जति पनि हामी समात्छ नि यहाँ अनि मुद्दा चलाउँछ सबै भरियाहरू मात्रै समातिन्छ हैन। जो ल यहाँसम्म पुर्याइदिए भनेर भरियाहरू पनि विभिन्न किसिमका विभिन्न ठाउँ ठाउँमा हुन्छन् हैन। जस्तै पूर्वको महिलाहरूलाई कुनै बेच्नु छ भने अब त्यो काठमाडौँसम्म पुर्याउने एउटा हुन्छ, त्यसपछि काठमाडौँदेखि नारायणघाटसम्म पुर्याउने एउटा, त्यसपछि नारायणघाट कैलालीको नाका कैलाली धनगढी पुर्याउने अथवा सुखड पुर्याउने एउटा हुन्छ, नाका कटाउने फेरि अर्को हुन्छ, नाका पार गराउने, त्यसपछि नाका कटाइसकेपछि फेरि तपाईँको दिल्लीसम्म पुर्याउने एउटा हुन्छ, त्यस्तो किसिमको हुन्छ। र यिनीहरूको सञ्जालको कुरा गर्दाखेरि दिल्लीदेखि लिएर होइन गाउँघरमादेखि लिएर तपाईँको तेस्रो मुलुकसम्म यिनीहरूको सञ्जाल छ। र जहिले पनि मैले भने जहिले पनि त्यो समातिने भनेको भरिया हो। भरियाले समात्दाखेरि उनीहरूले चाहिँ भन्नै मान्दैन होइन। उनीहरूले पीडितलाई उ गर्दाखेरि पनि उनीहरूलाई पनि थाहा हुँदैन।
दलालले नयाँ नयाँ तरिका अपनाएर चेलीबेटीलाई भारततर्फ लग्ने गरेको बताउँदै माइती नेपाल कैलाली शाखाका प्रमुख चौधरीले बेचिन लागेका महिलाहरू मात्रै पक्राउ पर्ने र कहिलेकाहीँ संलग्नहरू पक्राउ परे पनि भरियाको रूपमा मात्रै पक्राउ पर्ने गरेको बताए। माइती नेपाल कैलाली शाखाका प्रमुख चौधरीले गौरीफन्टा नाका भएर भारत हुँदै तेस्रो मुलुकमा समेत चेलीबेटी बेचबिखन भइरहेको बताए। उनले दलालले भारतीय बजार, गौरीफन्टा अथवा अन्य बजारमा किनमेल गर्न जान लागेको, आफ्नो स्वेच्छाले जान लागेको, आफन्त र परिवारकै सदस्यका साथ जान लागेको भन्न सिकाउने गरेका कारण पनि सीमा पार जान लागेका चेलीहरूलाई उद्धार गर्न कठिनाई हुने गरेको बताए। त्यस्तै आर्थिक वर्ष 2074-75मा थ्री एन्जल नेपालले पनि वैदेशिक रोजगारीका लागि जाने भनेर गौरीफन्टा नाका भएर जान लागेका 38 जनाको उद्धार गरेको जानकारी दिएको छ। वैदेशिक रोजगारीमा हिँडेको दावी गर्नेहरूसँग भने त्यस सम्बन्धी कुनै कागजात हुँदैन। चेलीबेटी बेचबिखन विरुद्ध कार्यरत अर्को संस्था पुनर्स्थापना गृह नेपालकी सहायक प्रमुख कमला साउदले संस्थाले गौरीफन्टा नाकाबाट आर्थिक वर्ष 2074-75मा 52 जनाको उद्धार गरेको जानकारी दिइन्। उनले विवाहित महिलाहरू समेत फेसबुक र फोनमा परिचय भएको भरमा पैसाको लोभमा परेर बेचिन बाध्य भएको बताइन्। यस्तो लोभमा पर्ने महिलाहरूमा प्राय श्रीमानहरू वैदेशिक रोजगारीमा रहेका, सम्बन्ध विच्छेद गरेकाहरू र घरायसी समस्यामा रहेकाहरू हुने गरेको सहायक प्रमुख साउदले बताइन्।
प्रायःजसो अब कुनै व्यक्तिहरू थाहा पाएर पनि गइरहेको हुन्छ हैन, कुनै चाहिँ अब यो मानव बेचबिखनको विरुद्धमा केही कुरा पनि जानकारी नभएको महिलाहरू पनि, दुर्गम क्षेत्रको महिलाहरू चाहिँ कुनै कुरा यो मानव बेचबिखन सम्बन्धी कुनै किसिमको जानकारी नभएको गएका हुन्छन् भने अलिकति विकसित भनौँ या सहर एरियातिरको चाहिँ थाहा हुँदाहुँदै पनि अब बेरोजगारी भएर अब आफ्नो ठुल्ठुलो महत्त्वाकाङ्क्षाहरू बोकेर जानेको सङ्ख्या चाहिँ बोर्डरमा प्रायःजसो भेटिन्छ कि। श्रीमानहरू प्रायःजसो विदेशमा भएको महिलाहरूको अब श्रीमान चाहिँ विदेशमा छ, 4-5 महिना के अरे वर्षसम्म नि आउँदैन, अनि पैसा चाहिँ पठाइरहेको हुन्छ, तर पनि तिनीहरू मातिएर कि अर्कोसँग यता फेसबुकमा फोनमा यता गफसफ गरेर अब अनमेरिड केटाहरूसँग प्रायःजसो विवाहित महिलाहरू 2-3 वटा बच्चाहरू छोडेर त्यस्तो गइरहेको अवस्था, उनीहरूको गार्जेनले यस्तो यस्तो हुलिया दिन आयो भने 2-3 वटा बच्चा छोडेर गयो, श्रीमान कहाँ छ के छ किन यसरी गइरहेको भने हामीले सोद्धा चाहिँ श्रीमानले चाहिँ एक कल फोन नगर्ने, फोन पनि गर्दैन, यताउति गर्दैन, त्यही भएर हाम्रो इच्छा जान्छौँ भन्ने कुरा नै गर्नुहुन्छ कि।
विभिन्न संस्थाहरूले उद्धार गरिएका चेलीले आफूहरू नाता गोताका व्यक्ति, इष्टमित्र, छिमेकी, अज्ञात व्यक्तिको प्रलोभनमा परी रोजगारी तथा विवाह गर्ने भनेर भारत लगायत तेस्रो मुलुक जान लागेको बताउने गरेको उद्धारमा संलग्नहरूले बताएका छन्।
सुदूरपश्चिमको प्रसङ्ग बाँकी नै छ, यो छिटो। दुर्घटनाको दर्दहरू दोहोरिरहन्छ नेपालका विभिन्न क्षेत्रहरूमा। दुर्घटना भएको ठाउँ र स्थान नै छैन भने चाहिँ भएको छ। अब नेपालमा भौगोलिक बनावट, सडकको दुरावस्था, चालकको लापरवाही, सवारी साधनको अवस्थाका कारण दुर्घटनाको कहाली निरन्तर छ नेपालमा। यस प्रसङ्गमा प्रदेश 7 को अवस्था पनि कम पीडादायी छैन। गत आर्थिक वर्षमा मात्र प्रदेश 7 मा भएको 164 दुर्घटनामा 166ले ज्यान गुमाएका छन्। दुर्घटनाको कहाली सम्बन्धी यो रिपोर्ट।
पछिल्लो केही वर्ष यता प्रदेश नम्बर 7 मा सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या बढ्दै गएको छ। तराईका जिल्लाहरूमा बढ्दै गएको सवारी चाप र पहाडी जिल्लामा मापदण्ड विपरीत बनाइएका सडकका कारण दुर्घटना बढ्दै गएका हुन्। दुर्घटनामा परी वर्षेनी ज्यान गुमाउनेको संख्या समेत बढ्दै गएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा 164 सवारी साधन दुर्घटनामा परेका र तीमध्ये 166 जनाले ज्यान गुमाएका छन्। तराईका जिल्लामा बढ्दै गएको सवारी चाप र पहाडी जिल्लामा साँघुरो सडकसँगै तीव्र गतिमा सवारी चलाउने प्रवृत्तिले वर्षेनी सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। सुदूरपश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 मा 150 सवारी दुर्घटनामा 150 जनाले ज्यान गुमाएका थिए। 2072-73 मा 121, 2073-74 मा 147 र 2074-75 मा 166 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा परी ज्यान गुमाउनेको तथ्याङ्क हेर्दा पहिलो नम्बरमा कैलाली, दोस्रोमा डोटी र तेस्रोमा कञ्चनपुर रहेका छन्। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार प्रत्येक वर्ष सवारी दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या बढिरहेको छ। विगत 4 वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी मोटरसाइकल दुर्घटनामा परेका छन्। आर्थिक वर्ष 2071-72 मा 76 मोटरसाइकल दुर्घटनामा परेका थिए भने 72-73 मा 80, 73-74 मा 108 र 2074-75 मा 82 वटा मोटरसाइकल दुर्घटनामा परेका थिए। तराईका जिल्लाहरूमा सवारी चालकको लापरवाहीले, पहाडी जिल्लाहरूमा सडकको दुरावस्थाका कारण दुर्घटना बढेको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटले बताए।
पछिल्लो समयमा दुर्घटना चाहिँ अलिकति बढेकै देखिरहेछ। दुर्घटना चाहिँ अब हजुरहरूलाई थाहा भएको, हामी सबैले थाहा भएकै कुरा हो। नामै दुर्घटना, एक्सिडेन्ट अचानक हुने कुरा हो यो, कसैले चाहेर हुने कुरा होइन यो हुन त। तैपनि त्यसमा केही कारणहरू हुन्छन्। त्यो गाडीको अवस्था कस्तो छ अनि ट्राफिक सिग्नलहरू प्रोपर चाहिँ पालना भएको छ कि छैन त्यो पनि हुन्छ। अनि चालकले लापरवाही चाहिँ गरे पनि दुर्घटनाहरू हुन्छ। र विशेष गरी अब हाम्रो धेरै जस्तो पहाडमा चाहिँ बढी चाहिँ दुर्घटना पनि भइरहेको देखिन्छ पुरानो कम्पेयरमा। पहिला पहाडमा त्यति दुर्घटना हुँदैन थियो, आजभोलि बढी भइरहेको भेटिन्छ। त्यसमा शाखा सडकहरू जो बने तिनीहरूको बाटोको अवस्था त्यति राम्रो छैन र चालकहरू पनि त्यसमा चाहिँ बाटो अनुसार चाहिँ अलि सावधानीपूर्वक गाडी चलाउनु छोडेर अलि लापरवाही गर्ने चाहिँ गरेर हो कि भन्ने हामीले चाहिँ बुझेका छौँ।
प्रदेश नम्बर 7 मा सबैभन्दा बढी कैलालीमा मात्रै गत वर्ष 38 जनाको सवारी दुर्घटनामा परी ज्यान गएको थियो। डोटीमा 32, कञ्चनपुरमा 30 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएका थिए। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भाटले नियम विपरीत सवारी चलाउने प्रवृत्तिलाई पूर्ण रूपले रोक्न सबै ठाउँमा चेकपोस्ट स्थापना गरिने बताए। उनले सवारी दुर्घटना न्यूनीकरणका लागि चालकले सजग हुनुपर्ने र नाजुक बन्दै गएका सडकको अवस्था समेत सुधार हुनुपर्ने बताए।
दुर्घटना अघि पनि मैले भनिसकेँ, यो अचानक हुने कुरा हो, कसैले चाहेर हुने कुरा होइन। तर हामी सबै कामना गरौँ दुर्घटना अब कम होस्। दुर्घटना न्यूनीकरणको लागि सबभन्दा पहिला चालकको बढी लापरवाही हुन्छ। चालकको चाहिँ के अरे चालकले चाहिँ पहिला सावधानीपूर्वक चलाउनु पर्यो। दोस्रो कुरा बाटोघाटोको अवस्थाले पनि दुर्घटना हुन्छ। ठाउँ ठाउँमा खाडल खुडल छन्, उसले अब त्यही अनुसार चाहिँ जिगज्याग गरेर चाहिँ चलाउँदाखेरि पनि कहिले दुर्घटना हुन्छ। बाटोघाटोको पनि अब सडकले पनि त्यसमा अलिकति ठाउँ ठाउँमा चाहिँ उपयुक्त ट्राफिक सिग्नलहरू त्यस्ता राखिदिनु पर्ने हुन्छ। जस्तो सडकको अवस्था पहिला चाहिँ गाडी धेरै कम चल्थे, अब बाटो हाम्रो साँघुरो नै छ, दुर्घटना धेरै हुँदैन थियो। अब चाहिँ गाडीको सङ्ख्या हरेक वर्ष बढिरहेछ। पुराना गाडीहरू पनि यताउति छन् तर पुराना गाडीहरूको अवस्था पनि त्यति राम्रो छैन। अब साँघुरो बाटोमा सबै चलिरहेको हुन्छ, त्यहीँ रिक्सा चल्छ, त्यहीँ चाहिँ हाम्रो साइकल चल्छ, त्यहीँ ठेलागाडा चल्छ।
त्यहीँ चाहिँ भैलीगाडा चलिरहेको हुन्छ, अनि यसले चाहिँ दुर्घटना चाहिँ अलिक बढाइरहेको छ।
प्रत्येक वर्ष बढिरहेको सवारी दुर्घटनाले सबैलाई स्तब्ध बनाएको छ। कैलाली कञ्चनपुरमा मोटरसाइकल दुर्घटनामा परी धेरैको ज्यान गएको छ भने पहाडी जिल्लामा यात्रुवाहक बस र जीपको दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या उच्च रहेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले नियमअनुसार काम गर्नुपर्ने र सरकारी पक्षले सडकको अवस्थामा सुधार ल्याउन जरुरी देखिन्छ।
प्रदेश कर्मचारीहरूको अभावले थलिएको छ। प्रदेशले सोचे अनुरूप काम गर्न नसक्नुमा कर्मचारीको अभावलाई पनि प्रमुख रूपमा लिइएको छ। तर मुलुक संघीय संरचनामा गएपछि खारेज भएका जिल्ला स्थित दर्जनौं सरकारी कार्यालयका कर्मचारीहरू हाई काटेर दिन बिताइरहेका छन्। न काम छ न त कार्यालय नै बिजोग छ उनीहरूको। न सरकारले काम दिन सकेको छ न त बिदा नै गर्न सकेको छ। सरकारको दूरदर्शिताको अभावको कारक ठानेको कार्यालय खारेजी प्रसंगले सयौं कर्मचारी बिलकबन्दमा परेका छन्। कैलालीको सरकारी कार्यालयहरूमा पनि यो अवस्था बिजोग रूपमा देखिएको छ। यो रिपोर्ट।
साउन 1 गतेदेखि खारेज भएका सरकारी कार्यालयका कर्मचारी के गर्ने भन्ने विषयमा जानकारी नहुँदा अन्यलमा परेका छन्। खारेज भएका कार्यालयमा रहेका कर्मचारीको कुनै व्यवस्थापन नगरिँदा कर्मचारीहरू अन्यलमा परेका हुन्। उनीहरू कार्यालयमा उपस्थित भएर ठाडो हाजिर गरेर दिन बिताउन बाध्य भएका छन्। कैलालीमा साउन 1 गतेदेखि 18वटा सरकारी कार्यालयहरू खारेज भएका छन्। केन्द्र सरकारको निर्णय अनुसार साउन 1 गतेदेखि कैलालीमा रहेका 18 सरकारी कार्यालयहरू खारेजमा परेका हुन्। खारेज भएका कार्यालयमा रहेका कर्मचारी र चल अचल सम्पत्ति केन्द्र, प्रदेश वा संघ मातहत कहाँ रहने भन्ने अन्यल भने कायमै रहेको छ। हाल खारेज भएका कार्यालयका कर्मचारी ठाडो हाजिर लगाएर बस्न बाध्य छन्। साबिकका कृषि विकास कार्यालयका प्राविधिक सहायक शंकर दत्त अवस्थीले सरकारी स्पष्ट काम नदिँदा अन्यल भएर बस्नु परेको बताए।
साउन 1 गतेदेखि हाम्रो जिल्ला कृषि विकास कार्यालय खारिज भएको अवस्था छ र अहिले हामी कार्यालयमा ठाडो हाजिरी गरेर बसिरहेका छौँ र अहिले प्रायःजसो किसानहरूको आवत जावत सम्पर्क पनि घटिरहेको अवस्था छ र धान बालीमा फाटफुट रूपमा गबारोले क्षति गरिरहेको हुँदा कृषकहरूले बिरुवा नमुना ल्याएर आउनुहुन्छ र हामीले प्राविधिक सेवा दिइरहेका छौँ।
जिल्लाबाट जिल्ला शिक्षा कार्यालय, जनस्वास्थ्य कार्यालय, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, प्राविधिक कार्यालय, वन कार्यालय, बाल कल्याण समिति, शान्ति समिति, जिल्ला सहकारी कार्यालय साउन 1 गतेदेखि खारिज भएका छन्। यस्तै भू संरक्षण कार्यालय, घरेलु तथा साना उद्योग, महिला तथा बाल बालिका कार्यालय, जिल्ला अस्पताल, सिंचाई कार्यालय, जिल्ला खानेपानी कार्यालय, सहरी विकास डिभिजन कार्यालय र खेलकुद विकास समिति पनि खारेज गरिएको छ। तर पनि खारेज भएका कार्यालय र कर्मचारी कहाँ रहने भन्ने अन्यल कायमै छ। कार्यालय खारेज भएपछि ठाडो हाजिर गरेर बस्ने कर्मचारीले कार्यालयको छाप, दर्ता चलानी, लेटर प्याड पनि प्रयोग गर्न छाडिसकेको साबिकको जिल्ला पशु कार्यालयका पशु स्वास्थ्य प्राविधिक रतनलाल उपाध्यायले बताए।
स्पष्ट केही भनिएको छैन, परिपत्र भएको छैन। अनि यो संरचना हाम्रो अन्त पास भई आएको अवस्था छैन। त्यो अवस्थामा ठाडो हाजिर लाउने भन्ने किसिमको आइरहेछ होइन। त्यो भए हुनाले अर्को व्यवस्था नभएसम्म हामीले हाजिर लाएर बस्ने, अब कामकाज अब अर्को केही परिपत्र या यो संरचना रहने त्यो किसिमको परिपत्र आउनु पर्यो या नरहने भए यो कसलाई बुझाउने र अन्य कुन ठाउँमा जाने भन्ने किसिमको सरकारबाट आएपछि जानकारी परिपत्र आएपछि मात्रै हुने।
कार्यालय खारेज भएको एक साता भए पनि खारेज भएका कार्यालय संघ, प्रदेश वा स्थानीय तहमा रहने भन्ने कुनै निर्देशन केन्द्रबाट आएको छैन। खारेज भएका कार्यालय र कर्मचारी व्यवस्थापनबारे केन्द्रको आदेश कुरिरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले बताए। उनले केन्द्रबाट स्पष्ट निर्देशिका आएको अवस्थामा तत्काल कर्मचारी र कार्यालयको व्यवस्थापन गर्न सकिने जानकारी दिए।
नेपाल सरकारले स्थानीय तहमा कर्मचारी समायोजन गर्ने काम स्थानीय तौरमा जुन चैत्र 28 गतेभित्र रहने गरी गर्ने भन्ने निर्णयको कार्यान्वयन भएको छ। जिल्लास्थित कर्मचारीहरूको समायोजन त्यही बखत नै सकिएको हो, हैन। अब विषयगत कार्यालयहरू स्थानीय तहमा स्थानान्तरण भएर कर्मचारीले काम गर्न थालिसकेको छ। त्यसभन्दा बाहेक श्रावण 1 गतेदेखि केही कार्यालयहरू स्थानीय तहमा जाने, प्रदेशमा रहने अथवा केन्द्रमा रहने भन्ने खालको निर्णय आधिकारिक नआइसकेको हुँदा केही अस्पष्टता देखिएको हो र क्लियर भएको कुराहरू त कार्यान्वयनमा आइ नै सकेको छ। किनभने जिल्ला स्थित कार्यालयको स्थानीय तहमा कार्यरत रहेको कर्मचारीहरूलाई प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जुन समायोजन गर्नुपर्ने त्यो चरण नै क्रस भइसक्यो, त्यो सकिनै सक्यो, त्यहाँ विवाद हुनुपर्ने अवस्था नै छैन। अब अहिले भनेको सङ्घीय सरकारबाट समायोजन हुने क्रममा यो असारसम्म भनेकोमा ढिला भए मात्रै हो।
कार्यालय खारेजपछि आफूहरूको व्यवस्थापनबारे सरकारले चासो नदेखाएको कर्मचारीले आरोप लगाएका छन्। कार्यालय खारेज हुनुभन्दा अगाडि नै कार्यालय र कर्मचारीको व्यवस्थापन हुनुपर्ने तर्क राख्ने कर्मचारीले तत्काल यस विषयमा पहल गर्न सरकारसँग आग्रह पनि गरेका छन्।
सुदूरपश्चिमको आजको संस्करण यति नै। सुदूरपश्चिमको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश नम्बर 7 ब्युरोका टिभी जर्नलिस्ट दीपक उपाध्यायलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।